Sponsored by
NIC Asia.
Bank पनि, साथी पनि, राम्रो पनि, हाम्रो पनि।
नमस्कार, कार्यक्रम एबीसी वाचमा स्वागत छ। म सचिता बुढाथोकी। एबीसी वाचमा आज हामी विशेष गरी बहुमतको सरकार रासोपाको सरकारले ल्याएको 2083-84 को लागि नीति तथा कार्यक्रम सार्वजनिक गरेको छ। नीति तथा कार्यक्रमलाई लिएर अहिले विभिन्न खालका टीका टिप्पणीहरू पनि उठिरहेका छन्। कतिले यो जायज छ, सान्दर्भिक छ र यो सरकार चाहिँ अध्यादेशबाट चाहिँ नीति तथा कार्यक्रम र बजेटलाई कार्यान्वयनको बाटोमा अगाडि बढिरहेको छ र चाँडोभन्दा चाँडो जनतालाई सुविधा दिनको लागि चाहिँ सरकार एक्सनमा उभिएको छ भनेर त्यो प्रतिक्रिया पनि आइरहेको छ। तर पनि नीति तथा कार्यक्रम परम्परागत रूपमा आयो अथवा नयाँ तरिकाबाट क्रमभङ्गता गरेर आयो अथवा यसले के चाहिँ ल्यायो त? नीतिमा के आयो? नीतिमा बारम्बार प्रश्न उठ्ने गर्छ, अस्पष्ट भयो, अलमल भयो, नीति स्पष्ट आउन सकेन, जसले गर्दाखेरि मुलुकको नीतिले काम गर्न सकेन, असफल भयो भन्ने खालका यी कुराहरू पनि उठिरहेका छन्। कार्यक्रमका सवालमा पनि धेरै प्रसङ्गहरू उठिरहेका छन् र यो सरकारले ल्याएको नीति तथा कार्यक्रम कस्तो आयो त? साँच्चीकै मुलुकको मुहारलाई सुहाउने खालको सान्दर्भिक छ कि छैन नीति र कार्यक्रमले? र अब आउने बजेटले मुलुकलाई कता लान्छ? नयाँ सरकार र सँगसँगै नीति र कार्यक्रम र मुलुकको अर्थतन्त्र लगानीका सवालमा, किनभने कोभिड पछि, जेनजी मुभमेन्ट पछि चाहिँ मुलुकको अर्थतन्त्र शिथिल बनेको छ। व्यापार व्यवसाय उद्योग लगानीका सवालमा हेर्ने भने ठप्प देखिन्छ। अहिले पनि 12 खर्बको हाराहारीमा ब्याङ्कमा लगानी योग्य पैसाहरू थुप्रिएर बसेका छन्। आज हामी यिनै विषयवस्तुमा रहेर बहस गर्नेछौँ र बहसको लागि हामीले बोलाएका छौँ अर्थविद हुनुहुन्छ डाक्टर रघुवीर विष्टज्यू। आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत गरौँ। स्वागत छ यहाँलाई।
हजुर नमस्ते।
अब सरकारले सार्वजनिक गरेको नीति तथा कार्यक्रमलाई चाहिँ यहाँले कसरी लिनुहुन्छ, कस्तो लाग्यो?
एउटा सरकारले ल्याउनु पर्ने उसको बिजनेसमा भएको एउटा सामान्य प्रक्रियामा रहेको र स्वाभाविक चाहिँ नीति तथा कार्यक्रमको रूपमा हामीले लिनुपर्छ।
हजुर
यसको विषयमा बहस पनि चलिरहेको छ र यसको विषयमा पक्षमा र विपक्षमा प्रतिक्रियाहरू आइरहेको अवस्था छ। तर सरकार 100 दिन पुरा नगरेको अवस्थामा यसलाई बेनिफिट अफ डाउटको रूपमा र उसको एउटा सरकारको जुन जिम्मेवारी हुन्छ त्यो जिम्मेवारी अन्तर्गत चाहिँ राखेर हेर्नुपर्छ जस्तो मलाई लाग्छ।
हजुर, भनेपछि यो सान्दर्भिक छ, जुन अपेक्षा अनुसार आएको छ। नीतिमा के के देख्नुभयो, स्पष्ट छ कि छैन? यो प्रश्न बारम्बार उठिरहन्छ।
कुनै पनि सरकारको नीति तथा कार्यक्रमहरू उसको चाहिँ पार्टीले घोषणा गरेका या जनतालाई जे चिजको प्रतिबद्धता जाहेर गरेर मैले चुनाव जित्छु र म यो यो गर्छु भनेर घोषणापत्र जारी गरेको हुन्छ, त्यो घोषणापत्र र यसलाई नीति तथा कार्यक्रमलाई हामीले हेर्ने हो भने एउटा समानता र त्यसको भावना यसले बोकेको हामी देख्न सक्छौँ।
हजुर
एउटा पाटो।
हजुर
दोस्रो पाटो, अहिले सरकार करिब करिब 1.5 महिनाको हाराहारीमा पुगेको अवस्था देखिन्छ र त्यो दौरानमा सरकारले जुन ढङ्गबाट आफ्ना क्रियाकलापहरूलाई, आफ्नो बिजनेसलाई अगाडि बढाएको छ, त्यो बिजनेसलाई निरन्तरता दिने हिसाबको त्यसको प्रतिबिम्बित चाहिँ क्रियाकलापहरूलाई एउटा नीति र कार्यक्रममा फेरि पनि प्रतिबद्धता जाहेर गरेर ल्याएको हामी देख्न सक्छौँ। भन्न खोजेको मैले दुईवटा कुरा गरेँ।
हजुर,
एउटा पार्टीले स्वाभाविक रूपमा एउटा पार्टीले चुनावमा गरेका घोषणा पत्रको आधारमा, बाचा पत्रको आधारमा यसको रिफ्लेक्सन हामी पाउन सक्छौँ।
बाचा पत्र हुन्। हजुर हजुर
दोस्रो कुरा, अहिले जुन समय छ सरकार चलाइरहेका छन् र सरकारले गरेका क्रियाकलापहरू, जस्तै हामीले के पाउन सक्छौँ भन्दाखेरि केही सुधारका कुराहरू हामी पाउन सक्छौँ, केही कुराहरू जुन कुराहरूलाई सार्वजनिक सेवा र सुविधालाई चाहिँ एकदमै तदारुकताका साथ चाहिँ वितरण गर्नको लागि प्रयासरत देख्छौँ र सुशासनका कुराहरू, त्यो चिजको एउटा फ्रेमको रूपमा हामी यसलाई लिन सक्छौँ।
हजुर।
र त्यो पाटो
बाचापत्रमा, त्यो चुनावी घोषणा पत्रमा चाहिँ यो सरकारले टेकेर नीति तथा कार्यक्रम ल्याएन भन्ने खालको आलोचना अहिले सुन्न सकिन्छ।
अब शब्द ठ्याक्कै त्यो कुराहरूलाई चाहिँ हामीले
घोषणापत्रकै आधारमा आएका छन् त नीति तथा कार्यक्रम?
एकदमै एकदमै त्यही स्पिरिटलाई बोकेको छ।
अहिले सरकारले, मैले त्यो एउटा कुरा गरेँ, एउटा त त्यसकै स्पिरिट यसले बोकेको छ।
हजुर
दोस्रो कुरा यसले जुन सरकारले जुन डे फर्स्टदेखि जुन ढङ्गको काम गरेको छ अर्थतन्त्रमा, यो सुशासनमा र चाहिँ हाम्रो भ्रष्टाचारसँग सम्बन्धित र अन्य चाहिँ क्रियाकलापहरूलाई हामी देख्न सक्छौँ।
हजुर
त्यसको एउटा इन्डोर्समेन्ट हामी फेरि पनि एउटा 100 बुँदे चाहिँ एउटा सरकारी नीति तथा कार्यक्रममा हामी देख्न सक्छौँ। र हामीले यसलाई विश्लेषण गर्दाखेरि नीतिका कुराहरू गर्दाखेरि नीतिमा केही आधारहरू पहिला के थियो भन्दाखेरि दलहरूको फिलोसफिकल कुराहरू बढी हुन्थ्यो या नीतिमा।
नीतिमा। हजुर
भन्न खोजेको चाहिँ नि म यदि कम्युनिस्ट पार्टीको यदि सरकार भयो भने कम्युनिस्ट पार्टीले चाहिँ के गर्थ्यो भन्दाखेरि समाजवादका कुराहरू राख्नमा उसको चाहिँ यो विलासिता हामीले देख्न सक्थ्यौँ। र यदि हामीले कङ्ग्रेसको कुरा गर्यौँ भने कङ्ग्रेसको चाहिँ नि जुन चाहिँ प्रजातान्त्रिक समाजवादका कुराहरूको त्यो विलासिता चाहिँ हामी नीतिमा कहीँ न कहीँ पाउँथ्यौँ। र अहिलेको नीतिमा चाहिँ के पाउँछौँ भन्दाखेरि त्यो पाटो भन्दा पनि जुन चाहिँ हामीले बाहिरबाट ल्याएका जुन फिलोसफीको या चाहिँ दर्शनका कुराहरू छन् त्यसलाई डिपार्चर गरेर यसले नेपालको जुन आवश्यकता छ र नेपालको जे समस्या छ त्यसलाई ध्यानमा राखेर नेपालको समस्यालाई समाधान गर्ने हिसाबमा हामीले नीति ल्याएको देख्न सक्छौँ।
ए नीति स्पष्ट छ, नीतिले एउटा भन्छ नि एउटा दृश्य देखाएको छ, होइन, गन्तव्य देखाएको छ।
र त्यो अनुसारको एकदमै स्वाभाविक रूपमा यसले चाहिँ नीतिको एक लाइनमा कुरा गर्ने हो भने सुधार, सुशासन र आर्थिक रूपान्तरण र हाम्रो चाहिँ डिजिटलाइजेसन को कुरालाई यसले र पाँचौँमा चाहिँ नि देशको चाहिँ नि सार्वभौमतालाई चाहिँ नि कसरी राख्ने भन्ने कुरालाई यसले केन्द्रबिन्दुमा हामीले देख्न सक्छौँ।
हजुर हजुर
र यही चाहिँ नि मूल मिसन या भिजनको रूपमा हामीले नीति तथा कार्यक्रममा आएको देखिन्छ। र अहिले हामी के पाउन सक्छौँ भन्दाखेरि जस्तै सुधारको कुरा गर्दाखेरि नीतिगत सुधार, संरचनागत सुधार र त्यसपछि गएर प्रशासकीय सुधार र साथसाथमा चाहिँ संविधानका सुधारका कुराहरू यसमा आएको छ, जुन कुरा एकदमै स्पष्ट छ।
हजुर हजुर
त्यसको लागि सरकारले केही कार्यहरू गरेको अवस्था छ। संरचनाका कुराहरू गर्दाखेरि यदि हामी के पाउन सक्छौँ भन्दाखेरि सरकारका जस्तै मन्त्रालयहरू गाभिएको अवस्था छ।
हजुर
एउटा उदाहरणको रूपमा 17वटा मन्त्रालय मात्रै बनाएको अवस्था छ, एउटा सुधार त्यो हो। दोस्रो कुरा नीतिगत सुधारमा हामीले सार्वजनिक सेवा प्रवाह गर्ने ठाउँमा प्रोफेसनल व्यवसायीकरण हुनुपर्छ, कर्मचारी चाहिँ व्यावसायिक हुनुपर्छ भन्न खोजेको त्यो कुनै पनि चाहिँ राजनीतिक दर्शनबाट आग्रह, पूर्वाग्रह र उत्प्रेरित चाहिँ हुनु भएन भन्ने कुराहरूको मान्यतालाई बोकेको पाइन्छ। यदि व्यवसायीकरण भयो भने उसले चाहिँ जनतालाई दिने सेवा र सुविधाहरू एकदमै न्युट्रल भएर उसले चाहिँ आग्रह पूर्वाग्रहलाई छोडेर उसले दिन सक्छ र उसले चाहिँ एकदमै फास्ट चाहिँ एकदमै हाम्रो द्रुतगामीमा सेवा दिन सक्छ भन्ने एउटा मान्यता त्यो सुधारको सङ्केत यसले देखाएको छ र जुन अध्यादेशमा पनि आइसकेको अवस्था छ। दोस्रो कुरा त्यही नीतिगत सुधारमा पनि विश्वविद्यालयका कुराहरू गर्ने हो भने विद्यार्थी पनि व्यावसायिक हुनुपर्छ, व्यावसायिक चाहिँ पढ्ने हुनुपर्छ भन्ने मान्यता र त्यसलाई त्यही चाहिँ मान्यतालाई यसले बोकेको हुन्छ र विद्यार्थीले पढ्नु पर्यो, सिप हासिल गर्नु पर्यो र त्यसमा पनि रोजगारी बजारमा जाँदाखेरि प्रतिस्पर्धी हुने हिसाबमा हुनु पर्यो भन्ने मान्यता र त्यो प्राध्यापकमा पनि आएको छ, कर्मचारीमा त भनिहाले।
हजुर हजुर
यो चिज भन्नु परेको यो चाहिँ नीतिगत सुधार भयो, जुन कुराहरू हाम्रो संविधानमा लेखेको छ, सङ्घ संस्था या सङ्गठन गर्न पाउने जुन अधिकारलाई दिएको छ त्यो अधिकार चाहिँ गर्न पाइन्छ, तर तपाईँ चाहिँ व्यावसायिक हिसाबमा भन्ने हिसाबको एउटा पार्ट सुधारको सङ्केत यसले ल्याएको छ।
हजुर
अर्को कुरा करको सुधारका कुराहरूलाई चाहिँ खनालले आयोगले जुन प्रतिवेदन दिएको छ त्यो सुधारलाई पनि यसले इन्डोर्स गरेको छ, जसले प्रत्येक पारदर्शिताको लागि र जवाफदेहिताको लागि सरकारले सुधार गरेर डिजिटलाइजेसनलाई एउटा माध्यम, एउटा इन्स्ट्रुमेन्टको रूपमा लिएको हामी पाउन सक्छौँ।
ओ ओ हजुर
र संविधानको सवालमा चाहिँ मिडिया ट्रायल भइरहेको छ र एउटा समिति बनेको अवस्था छ।
हजुर
यसलाई चाहिँ सुधार गर्ने हिसाबमा कसरी गर्न सकिन्छ र भन्ने कुरा छ। अर्को कुरा हामीले सुशासनका कुराहरू गर्दाखेरि मेरिट ओरिएन्टेड र मेरिट बेसलाई चाहिँ फलो गर्ने भनेर अहिले करिब करिब चाहिँ धेरैवटा संस्थामा या सङ्घ संस्थामा जुन अध्यादेश ल्याएर 1500 चाहिँ करिब करिब हाराहारीमा जुन राजनीतिक नियुक्ति छ त्यो नियुक्तिलाई चाहिँ भोइड गरेको अवस्था छ।
हो
र त्यो यो सबै चिजले के देखाउँछ भन्दाखेरि सुशासनलाई चाहिँ प्रत्याभूति दिने र सुशासनको आधारमा आर्थिक सुधार र आर्थिक रूपान्तरण गरेर देशलाई चाहिँ उत्पादनमुखी बनाएर चाहिँ अगाडि बढाउन सकिन्छ भन्ने हिसाबमा र 7% लक्ष्य राखेको हामीले देख्न सक्छौँ।
हजुर ओ ओ अर्थतन्त्रमा दोस्रो चरणको सुधार भनेको छ र 7% वृद्धि भन्ने कुरा पनि गरेको छ।
हजुर,
यो सान्दर्भिक छ, यो सम्भावना छ। यस्ता कार्यक्रम ल्याइरहँदाखेरि सरकारले विगतका दिनमा पनि नआएका 6% सम्मका परिकल्पना गरिएकै हो, कार्यक्रममा ल्याइएकै हो।
हामीले गत हाम्रो दुईवटा चिज चाहिँ हामी अर्थशास्त्रीहरू विश्लेषण गर्छौँ। एउटा चाहिँ हाम्रो आफ्नो क्षमता हुन्छ, हाम्रो भौतिकै क्षमता, हाम्रो संयन्त्रका क्षमताले पनि र उत्पादनका चाहिँ क्षेत्रहरूले को क्षमताहरू हुन्छ। त्यो क्षमताको आधारमा हामीले 3% चाहिँ देखि 3-4% को हाराहारीमा हामीले अटोमेटिकली चाहिँ सरकारको नीति आए पनि नआए पनि, कार्यक्रम आए पनि नआए पनि, सुरक्षाको अवस्था यो चाहिँ आर्थिक वातावरण चाहिँ डुइङ बिजनेस चाहिँ एकदमै नर्मल भएको अवस्था र सबै चाहिँ सेक्युरिटी सुरक्षाको पनि नर्मल भएको अवस्था, अनि अन्य चाहिँ जुन चाहिँ अनौपचारिक जुन एक्टरहरू छ त्यो नभएको अवस्थामा स्वाभाविक रूपमा त्यति हासिल गर्न सकिन्छ।
हजुर
तर सरकारले मेहनत गर्यो, राम्रो नीति ल्यायो र सुशासन दियो र त्यसमा चाहिँ अझै लगानी वृद्धि गर्यो र त्यसमा सरकारले लिकेजेस र कमिसन र जुन चाहिँ नि हामीले ब्यारियरहरूलाई हटायो भने त्यो हामीले चाहिँ नि 7% लगानी या चाहिँ आर्थिक वृद्धि दर हासिल गर्न गाह्रो छैन।
हो
तर अहिले सरकारको जुन
ए त्यो तयारी छ त, त्यो त चाहिने स्रोत चाहिने होला।
होइन अहिले जुन ढङ्गबाट सरकारले
कागजमा लेखेको भरमा त 7% वृद्धि नहोला नि त।
त्यो चाहिँ तपाईँले थोरै चाहिँ सरकारलाई पनि विश्वास नगरे जस्तो भयो, किन भन्दाखेरि होइन, तर यसो छ
होइन, विगतका सरकारले ल्याएको पनि यस्तै भयो नि त। यो सरकारलाई मात्रै हामीले अविश्वास गरे होइन कि विगतका सरकारले पनि नीति तथा कार्यक्रम हरेक वर्ष लिएर आउँछ।
होइन, तर त्यसमा एउटा पाटो छ। म त्यो स्वीकार गर्दा गर्दै हामीले कहाँ हेर्नुपर्छ भन्दाखेरि हामी 1.5 महिनाको सरकार र हिजोको 1.5 महिनाको सरकारले के के गर्यो भनेर लिस्ट बनाएपछि र सरकारको चाहिँ काम चाहिँ कस्तो चाहिँ उसको गति छ भन्ने कुराको लाई चाहिँ ध्यान दिनुपर्छ जस्तो मलाई लाग्छ।
हजुर
यसको चाहिँ सरकारले चाहिँ डे वानदेखि जुन एक्सनलाई सुरु गर्यो त्यो एक्सन चाहिँ 1.5 महिनासम्म पनि निरन्तर भएको छ र यो मलाई जहाँसम्म चाहिँ ऐतिहासिक चाहिँ भएको देख्छु। कुनै पनि सरकारले 1.5 महिनामा यत्रो द्रुतगामी हिसाबमा जति बिगार्ने होस् या सपार्ने होस् या तपाईँको कुनै पनि क्रियाकलापहरूलाई अगाडि बढाएको चाहिँ कमी। यसको मुख्य कुरा एउटा सुशासनको कुरा पाउन सक्नुहुन्छ र एउटा चाहिँ के पाउन सक्नुहुन्छ भन्दाखेरि लिकेजका कुरा या भ्रष्टाचार जन्ने चाहिँ कुराहरूलाई चाहिँ कसरी न्यूनीकरण गर्ने। जब हामी यो दुवै चिजलाई चाहिँ अगाडि पहल गर्न थाल्यो भने कुनै पनि कार्यक्रमहरू सरकारले गरेको छ, निजी क्षेत्रले लगानी गरेको छ भने त्यो आफसे आफ चाहिँ त्यसको गति हासिल
हजुर तपाईँलाई अत्यन्तै सान्दर्भिक लागेको, राम्रो लागेको कार्यक्रम चाहिँ के के छन् त?
कुनमा
धेरै कार्यक्रम यो जस्तो नीति तथा कार्यक्रममा आएका समेटेका कुराहरू
यसमा एउटा छ हाम्रो प्राय जसो चाहिँ हामीले
नयाँ के लाग्यो होइन, राम्रो के लाग्यो?
कार्यक्रमहरू यसमा एउटा पाटो के छ भन्दाखेरि यो प्याकेजमा तपाईँले हेर्नुभयो भने नीति चाहिँ कम पाउनुहुन्छ, त्यो नीतिभित्र चाहिँ धेरै कार्यक्रमहरू छ।
हजुर हजुर
त्यो कार्यक्रम चाहिँ यदि हामीले गत वर्षका या अघिल्लो चाहिँ सरकारहरूको चाहिँ तुलना गर्यो भने केही चाहिँ मिल्दोजुल्दो कुराहरू पनि हामी पाउन सक्छौँ।
हजुर
जस्तै डिजिटलाइजेसनका कुरा त्यसमै छ, कृषिलाई चाहिँ सुधार गर्ने र आधुनिकरण गर्ने त्यसैमै छ, त्यसपछि औद्योगिकरण गर्ने कुराहरू पनि त्यही छ, औद्योगिक ग्रामका कुराहरू पनि त्यो छ, त्यो सबै कुरा छ। तर चाहिँ नयाँ कुरा यदि भन्न खोजेका केही कुराहरू निरन्तरता भए, राष्ट्रिय गौरवका कार्यक्रमहरू भए त्यो चाहिँ निरन्तर भएर आएको अवस्था हामी पाउन सक्छौँ। तर भन्न खोजेको के छ भन्दाखेरि दुईजना मान्छे छ या दुईवटा सरकार छ भने उसको जुन एक्सन छ या उसको चाहिँ सरकारको चाहिँ स्पिड के छ, त्यसको भाव, उसको चाहिँ दिशा चाहिँ कतितर्फ कुनतर्फ छ, त्यसले पनि यी कुराहरू चाहिँ यो दुवै कुरा मिले तापनि त्यसमा चाहिँ क्रियाकलाप र कार्यान्वयनमा फरक भएर त्यसको चाहिँ परिणाम फरक हुन सक्छ।
अह हजुर
त्यसले गर्दाखेरि जस्तै अहिले डिजिटलाइजेसनको कुरा गर्दाखेरि यो सरकार आउन साथै पहिलो काम त पेन्सनलाई चाहिँ अनलाइनमा गरिदियो नि, यो कुरा पनि त हामीले बिर्सिनु भएन। भन्न खोजेको चाहिँ नि जे कुरा गरेको छ त्यसलाई फास्ट द्रुतगामीमा सरकारले निर्णय गरेर त्यसलाई कार्यान्वयनमा ल्याएको हामी पाउन सक्छौँ। दोस्रो कुरा अहिले चाहिँ नयाँ कुराहरूको सवालमा हामीले उत्पादनमा देश फर्केको थिएन।
अह
पहिला के थियो भन्दाखेरि हामी कृषिलाई चाहिँ आधुनिकीकरण गर्ने या औद्योगिकरण गर्ने कुराहरू गरिरहेका थिए। त्यो कुरा चाहिँ एकदमै ठोस हिसाबमा निजी क्षेत्र उत्पादन चाहिँ वृद्धि गर्ने हिसाबमा हाम्रो अर्थतन्त्र फर्किरहेको अवस्था थिएन।
हजुर हजुर
यो फर्केको अवस्था छ, यसमा हामी पाउन सक्छौँ।
ए
यसमा यदि हामी कृषिलाई हेरौँ या चाहिँ हामीले चाहिँ उद्योगलाई हेरौँ या चाहिँ पर्यटनलाई हेरौँ, त्यो पाटो हामी देख्न सक्छौँ।
हजुर
एक दोस्रो कुरा विभिन्न प्रकारका त्यस्ता अवरोध, त्यो हजुर त्यो चाहिँ कतिवटा चाहिँ उसको चाहिँ ब्यारियर छ, अवरोधहरू छ, त्यसलाई हटाउने हिसाबमा चाहिँ सुधार गर्ने एउटा पाटो छ।
ए छुटाएको छैन भनौँ न, कृषिलाई, पर्यटनलाई, उद्योगलाई।
अर्को कुरा चाहिँ कुनै पनि अहिलेसम्मको 32 वर्षको हाम्रो दौरानमा सरकारहरू धेरैवटा आए, तर सीमालाई राज्यको पहिलो काम चाहिँ सीमा संरक्षण गर्नु हो।
हजुर हजुर ओ सीमाको कुरा आएको छ त?
यो यसमा छ त भन्न खोजेको चाहिँ नि त्यो पाटो चाहिँ नि यो नीति तथा कार्यक्रममा राज्यको पहिलो कामै त्यही त हो त।
छ। छोडेको छैन। अह ओ
अनि त्यो त हामी गरिरहेका थिएनौँ, त्यो कुरा चाहिँ नौलो कुरा यसमा हामी देख्न पाउँछौँ।
अह
र अहिले त्यसमा चाहिँ एक्सनमा पनि गएको अवस्था र 100 रुपियाँभन्दा कमका चाहिँ सामानहरूलाई र चाहिँ एमआरपी राख्ने कुराहरूलाई चाहिँ भन्न खोजेको जुन भन्सारमा हाम्रो चुहावट हुन्थ्यो, स्मग्लिङहरू हुन्थ्यो या अन्य चिजहरू इलिगल क्रियाकलापहरू हुन्थ्यो, त्यसलाई निरन्तर निरुत्साहित गर्नको लागि एउटा त्यसले चाहिँ ल्याएको छ।
ओ
र दोस्रो कुरा, जब हामी चाहिँ निर्भर परनिर्भर हुँदै हुँदै बजार पनि इन्डियामा गएर चाहिँ सामान किन्ने जुन चलन थियो, त्यो नेपालमा फेरि बजारले चाहिँ वातावरण पाएको अवस्था छ।
हजुर
र नेपालमा जुन उत्पादन भएका सामानहरू छ, बोर्डर एरियामा जतिवटा बोर्डर एरिया छ, अब त्यसको बजार चाहिँ एकदमै चाहिँ त्यसले ग्रो गरेको अवस्था छ।
ए भने जनमुखी होइन, कर्मकाण्डी होइन कि जनमुखी होइन, जनहितको विषयमा र जनतालाई सुविधा दिने तरिकाले चाहिँ नीति तथा कार्यक्रम ल्याइएको छ।
अब त्यो लाइनमा भन्दा पनि हाम्रो उत्पादन र कृषि उत्पादनलाई चाहिँ बजार, हाम्रो बजार भन्ने हिसाबमा विकसित गर्ने हिसाबमा त्यसको मल्टिप्लायर इफेक्ट्सहरू हुन्छ, जसले अन्तिमत रोजगारीमा ठोकिन्छ।
यो पटक फरक छ होइन, विगतका भन्दा महत्त्वपूर्ण छ। अह अह
अर्को तेस्रो कुरा चाहिँ नौलो कुरा के छ भन्दाखेरि यो नीति तथा कार्यक्रमले हाम्रो धेरैवटा बजेट र धेरैवटा नीति तथा कार्यक्रमले रोजगारीका कुरा गर्दैनथ्यो।
हजुर ए
हामी रोजगारीका कुरा यो नीति तथा कार्यक्रमले फर्काएको छ। राज्यको जिम्मेवारी के छ भन्दाखेरि आफ्नो नागरिकलाई रोजगारी सिर्जना गर्ने हो। विदेशमा गएर त्यहाँ चाहिँ दुःखभरि या चाहिँ काम गर्न दिने वातावरण तयारी गर्ने होइन। हामीले के गरिरहेको थियौँ भन्दाखेरि भएका उद्योगहरू बन्द गर्दै र नयाँ उद्योगहरू ल्याउन नसकेको अवस्था थियो।
अह
रोजगारीको लागि विदेशी चाहिँ भारतमा होस् या चाहिँ मध्यपूर्व होस् या अन्य राष्ट्रहरूमा निर्भर भएर हामी प्रत्येक राष्ट्रसँग एमओयु गर्दै गइरहेका छौँ।
हो
यो फर्स्ट टाइम चाहिँ यसले रोजगारीमा हिट गरेको अवस्था छ।
ए
जुन चाहिँ हाम्रो बेरोजगारी डबल डिजिटमा छ, त्यसलाई सम्बोधन गर्न एकदमै एकदमै एकदमै
हो, किनकि 1600 त अस्ति सरकार आफूले बेरोजगारी बनायो। सरकारमाथि धेरै चुनौती छ। मध्यपूर्वमा 20 लाख छन्, तिनीहरू आयो भने कसरी रोजगार दिने? नेपालमा अझै कति
1600को बेरोजगार भन्ने
जुन अस्ति
तपाईँले पनि हँसाउनु भयो। जो मान्छे चाहिँ नि सम्पन्न हुन्छ कहाँ त्यसको रोजगारी र बेरोजगारीको कुरा हुन्छ भने पोलिटिकल एपोइन्टमेन्ट पनि बेरोजगारी हुन्छ र त्यो पाटो छ। अनि त्यो चौथो कुरामा के छ भन्दाखेरि जसले यसले हामीले नेपाल चाहिँ नि अहिले हामीले चाहिँ कसैसँग तुलना गर्यौँ भने हामी धेरै वर्ष हामीले लस अफ बिजनेस गरिसकेका छौँ।
हजुर
हामी कुनै पनि राष्ट्र हामीसँग जस्तै साउथ कोरियाको कुरा गरौँ या अन्य राष्ट्रका कुराहरू गरौँ, त्यसको सिमिलर टाइम फ्रेमलाई लिएर तुलना गर्यौँ भने उनीहरू एकदमै छलाङ मारेको अवस्था छ र हामी चाहिँ नि त्यो पाटोमा देखिँदैन। र अहिले चाहिँ सरकारले आइटीलाई जुन नेपालमा अनौपचारिक हिसाबमा विकसित भइरहेको छ त्यसलाई चाहिँ नि एकदमै प्राथमिकतामा राखेर कार्यक्रम ल्याएको छ र त्यसको लागि चाहिँ डाटा सेन्टर चाहिँ खोल्ने, यो पाटोलाई चाहिँ भन्न खोजे उद्योग व्यवसाय चाहिँ प्रवर्तन गर्ने हिसाबमा आइटीलाई उपयोग गर्ने हिसाबमा गएको देखिन्छ।
हजुर। ए।
र पाँचौमा चाहिँ सेवा जतिवटा छ, पहिलाका सरकारले पनि गरेका थिए, तर सेवामा अहिले हामीले भनौँ न लाइसेन्सका कुराहरू भए या चाहिँ तपाईँको नागरिकताका कुराहरू भए, अन्य चिजहरूलाई द्रुत गतिको हिसाबमा सरकारले जस्तै मालपोतकै कुरामा अहिले चाहिँ नि स्थानीय निकायमा दिने भइसकेको अवस्था छ, त्यसलाई म्यापहरूको कुरामा डिजिटल्ली एसेस गर्न सक्ने प्रत्येक चिजको सुधारलाई पारदर्शी, जवाफमुखी र त्यसलाई चाहिँ द्रुतगामी सेवा चाहिँ प्रभाव हुने हिसाबमा डिजिटलाइजेसन चाहिँ व्यवहारिक रूपमा कार्यान्वयन गरिरहेको अवस्था र यसमा कार्यक्रमको रूपमा ल्याएको हामी पाउँछौँ।
हजुर। हजुर। ओ। हजुर। आहा।
त्यो भइसकेपछि यो केही कुराहरू अगाडिको छ, केही कुरा चाहिँ त्यो अगाडिको भए पनि आफ्नै प्याकेजमा यसलाई चाहिँ
यसले भङ्गता हुन्छ, नयाँ भने नयाँ तरिकाले देखाउन खोजेको छ नि, जसो परम्परागत रूपमा चाहिँ ऊ आएको छ होइन, पहिले जसरी आउँथ्यो त्यसरी नै आयो होइन नि त कार्यक्रम।
अब यसो छ, त्यो चिजहरूलाई चाहिँ हामीले प्याकेजिङ कसरी गर्छौँ, त्यसलाई चाहिँ हामीले चाहिँ एक्सनमा कार्यान्वयनमा कसरी लिएर जान्छौँ, सार्वजनिक गरेर त्यो पाटोमा कुनै पनि कार्यक्रम र नीतिहरूको सफलता असफलता निर्भर गर्छ।
हजुर। हो।
र यसको चाहिँ एक्सन हेर्दाखेरि त्यसलाई चाहिँ कार्यान्वयनमा गर्ने हिसाबमा बाई हुक एन्ड क्रुक चाहिँ त्यो कार्यान्वयन गर्ने हिसाबमा हामी देख्न सक्छौँ र त्यसले गर्दाखेरि आशा चाहिँ थोरै मात्रामा यसले जगाएको अवस्था हामी देख्न सक्छौँ।
भनेपछि यो नीति तथा कार्यक्रममा चाहिँ जनताले विश्वास गर्न सक्ने खालकै छ होइन, उहाँलाई छुने खालको, उहाँको जनजीवनलाई छुने खालकै छ, उकास्ने खालकै छ।
विश्वास त सरकारको देव एकदमै स्वाभाविक रूपमा। अब यसो नि, अब
महँगी बढाएको छ अहिले, हेर्नु लाइसेन्सका कुराहरू छन्।
लाइसेन्स लिन म 4-5 महिना या चाहिँ 2 वर्ष 1 वर्ष धाइरहेको छु भने त्यो मान्छेलाई त मैले क्लिक गर्दाखेरि या चाहिँ लाइसेन्स पाएँ र अर्को दिनमा प्राप्त गरेँ भने त्यो मान्छे जस्तो खुसी त अरू कुनै हुँदैन नि त। त्यो चिजलाई त्यो भनेको त हामीले एउटा मान्छेले लाइसेन्सका कुरा गर्दाखेरि 1.5 वर्ष कुरेको छ, 2 वर्ष क्युमा बसेको छ, यस्तो भएको बेलामा उसले एकैछिनमा पाउनु भने त स्वाभाविक रूपमा सरकारको जुन कार्यान्वयन छ एक्सनप्रति ऊ खुसी हुने भइहाल्यो नि।
हजुर।
यसले गर्दाखेरि स्वाभाविक रूपमा कामले लोकप्रियता बढाएको या त्यसलाई समर्थन गरेको हो कि भन्ने हामीले चाहिँ नि भान या अनुमान लगाउन सक्छौँ,
हजुर। भने बहुमतको सरकारले एउटा जसरी जनताको एउटा म्यान्डेट पाछ त्यसलाई चाहिँ बुझेर अगाडि बढेको छ होइन, कुनै चिप्लिने कुनै कमजोरी हुने त्यो छैन।
देखिन्छ त्यो।
त्यसो भए अध्यादेशको बाटोमा किन गयो सरकार भन्ने पनि प्रसङ्ग छ क्या।
अब कति कुराहरू चाहिँ मिडिया यसो छ, अब हाम्रोमा कानुनको जुन साइकल छ, पोलिसी फर्मुलेसनका कुराहरू, कानुन होइन, कानुनको यसो छ, मैले
हजुर, जरुरी थियो अध्यादेशमा जानुपर्ने बाध्यता त थिएन नि त सरकारलाई, रहर किन गर्यो सरकारले? बहुमतको सरकार, युवाको सरकार होइन, यति धेरै 2/3 नजिकको सरकारले रहर गर्नुपर्ने थिएन नि त अध्यादेशको।
यसो छ, हामी नेपालीहरू दोगला छौँ क्या।
ए
के छ भन्दाखेरि प्रणाली चाहिँ नि सुधार पनि होस्, देश चाहिँ नि समृद्ध पनि होस्, देश चाहिँ अमेरिका जस्तो होस् भन्ने पनि चाहने, अनि सरकारले केही गर्यो भने व्या व्या रोएर अनि चाहिँ नि कराएर पनि हुने हो र भने कुनै पनि सरकारले हामीले भोट हालिसकेपछि, हामीले चाहिँ आफ्नो अधिकार चाहिँ इन्डोर्स गरिसकेपछि सरकारलाई 100 दिनै नदिकन चाहिँ नि यताबाट पनि क्रिया प्रतिक्रिया दिएर कसरी सम्भव हुन्छ भने, अनि कसरी तपाईँले समृद्ध अमेरिका जस्तो देश तपाईँले पाउन सक्नुहुन्छ भन्न खोजा।
होइन, सरकारले राज्य नै अध्यादेश सच्याउन खोज्नु कारण चाहिँ के हो त?
यसो छ, मुख्य कुरा हामीले बुझ्नुपर्ने कुरा के छ भन्दाखेरि संसदको चाहिँ जुन प्रक्रियाहरू छ त्यसमा कानुन निर्माण गर्ने हिसाबमा लामो समय लिने भएकोले गर्दाखेरि त्यो चिजलाई चाहिँ छल्दै अब उसले व्यक्तिगत रूपमा बालेन चाहिँ शाहले आफ्नो चाहिँ 4वटा गाडी थप्नको लागि अध्यादेश ल्याएको भए र पार्टी फुटाउनलाई अध्यादेश ल्याएको भए या देशमा चाहिँ केही चाहिँ नराम्रा अपराधीहरूलाई चाहिँ छोड्नलाई चाहिँ अध्यादेश राष्ट्रपतिलाई सिफारिस गर्न अध्यादेश ल्याएको भए यस्तो ह्यु एन्ड क्राई गर्नु जरुरी थियो।
मुख्य कारण के हो? देशद्रोही
उनले गरेको कुरा के छ भन्दाखेरि द्रुतगामीमा कुनै पनि कामहरूलाई सेवा दिनको लागि जनताले समस्या पायो, त्यो समस्यालाई समाधान गर्नको लागि 2 वर्ष वेट गरेर बस्न कानुनको निर्माणमा लाग्ने समयलाई बचाउने हिसाबमा ल्याएको अध्यादेश न हो। यसलाई चाहिँ हामीले चाहिँ
होइन, खर्च कम गर्ने होइन? उसले त त्यही सोचिरहेको छ नि त, खर्च नहोस् भन्ने तरिका पनि त होला नि त, होइन?
त्यो होइन, त्यो अध्यादेशको त एउटा सीमा हुन्छ, कानुनको प्रक्रियामा त जानु परिहाल्यो नि।
बाटो पनि अपनाएको देखिन्छ क्या। हो हो हो।
तर केही कुराहरू अवरोधहरू छ, सरकारलाई लाग्यो मलाई यहाँ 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 अवरोध छ, म यो अवरोधलाई हटाउँछु भनेर ल्याएको न हो। उसले चाहिँ नि अपराध वृद्धि गर्न, भ्रष्टाचार वृद्धि गर्न र सबै चाहिँ नि त्यो पार्टी फुटाउन या अन्य चिज गर्नलाई त ल्याएको होइन नि त।
ए ए भने सही काम गर्नको लागि ल्याएको हो।
भन्न खोजे हामीले चाहिँ नि
त्यसो भए
त्यो चाहिँ नि जगजाहेरै छ नि,
कसैलाई दुःख दिन ल्याएको होइन, सुख दिनको लागि ल्याएको, सुविधा दिनको ल्याएको होइन, विकास गर्नको लागि ल्याएको।
स्वाभाविक रूपमा स्वाभाविक रूपमा
अब अर्थतन्त्रलाई विशेष त चुनौती त्यही छ। कस्तो देख्नुहुन्छ अहिले मुलुकको वर्तमान अर्थतन्त्र? तपाईँ विशेष अध्ययन पनि गर्नुहुन्छ यसमा।
यसो छ।
कहाँ छ अहिले हाम्रो मुलुकको?
अर्थतन्त्र चाहिँ जहाँको त्यही छ, किन भन्दाखेरि स्ट्यान्ड स्टिल पोजिसनमा छ।
हजुर
अब सरकारले आफूले गर्नुपर्ने सुधारहरू, नीतिगत सुधारहरू, संरचनागत सुधारका कुराहरूमा अघि बढेको हामी पाउन सक्छौँ र सरकारले सुशासनका कुराहरूमा पनि अगाडि बढेको देख्न सक्छौँ र अन्य क्रियाकलापहरू पनि देख्न सक्छौँ।
हजुर
तर के छ भन्दाखेरि यो सबै कुराहरूको यदि हामीले पिक्चरलाई हेर्ने हो भने ठुलो सङ्ख्यामा कानुनलाई हातमा लिएर विभिन्न चाहिँ अपराधका क्रिया या चाहिँ हामीले चाहिँ अवैध चाहिँ क्रियाकलापहरू गएका कुराहरूलाई चाहिँ सुकुम्बासी उठाउँदाखेरि हुकुमबासीका कुराहरूको मेजोरिटीका कुराहरूमा नक्सामा हामी देख्न सक्छौँ र त्यसले त्यो त नोक्सानी भयो नि।
हजुर हजुर
दोस्रो कुरा, यदि हामीले चाहिँ आर्थिक अपचलनका कुराहरूलाई हेर्नुभयो भने धेरैवटा चाहिँ बैङ्कमा या धेरैवटा संस्थाहरूमा चाहिँ आर्थिक अपराधलाई न्यूनीकरण त्यसको चाहिँ अनुसन्धानहरू भएको छ या एक्सनहरू भइरहेको अवस्था छ।
हजुर
त्यसले चाहिँ निजी क्षेत्रहरू जुन लगानी गर्न चाहन्छ या लगानी भएका उनीहरू पनि कहीँ न कहीँ चाहिँ केही छ कि भन्ने कुराहरूमा भए चाहिँ ग्रस्त अवस्थामा छ। त्यस्तो अवस्थामा
भन्ने शिथिल अवस्थामै छौँ हामी, थला परेको अवस्थामा हो।
लगानी हुन सक्ने, उत्साहित हुन सक्ने अवस्था हुँदैन। भयग्रस्त भएपछि, लगानी नभइसकेपछि एउटा चिज चाहिँ अर्थतन्त्रमा जुन बैङ्कमा जुन तरलता इन्ट्रेस्ट रेट घटे पनि तरलता चाहिँ रहेको अवस्थाले नै देखाउँछ एउटा कुरा।
हो।
दोस्रो कुरा, हाम्रो मागमा पनि समस्या छ।
ए
जनताको चाहिँ जुन पैसाहरू छ या चाहिँ उसको माग गर्ने क्षमताहरू छ, बजार एकदमै कमजोर भएको अवस्था हामी पाउन सक्छौँ र जब कमजोर हुन्छ उत्पादन गर्ने या सेवा दिने संस्थाहरूले आफ्नो सेवाहरू भए उत्पादनहरू भए ती उत्पादनहरू चाहिँ कटौती गर्ने, कम गर्ने अवस्था सिर्जना हुन्छ।
हजुर
यो दुवै चिजमा असन्तुलन, जस्तै हामीले लोनकै कुरा गर्दाखेरि डिमान्ड साइड एकदमै कमजोर छ।
हजुर
डिमान्ड साइड किन कमजोर छ भन्दा एउटा त भय भयो, दोस्रो कुरा हाम्रो बजारको चाहिँ गतिहीनता या शिथिलताले पनि त्यो भएको अवस्था छ। सरकार, नयाँ सरकार आए पनि यसमा चाहिँ सम्बोधन हुन सकेको अवस्था छैन र सरकारले स्यालेरीलाई चाहिँ थोरै सुधार गरेर प्रत्येक चाहिँ 15-15 दिनमा स्यालेरी उपलब्ध गराउने र त्यसले चाहिँ मागलाई अभिवृद्धि गर्ने र बजारलाई चलायमान गर्ने भन्ने कुराहरू जुन कार्यक्रम ल्याएको छ त्यो कार्यक्रमले पनि बजारलाई छोएको अवस्था छैन। किन भन्दाखेरि हाम्रो बजारहरू यदि हामीले जेन्युनली हेर्ने हो भने भारतको सामानहरूमै निर्भर छ र भारतका प्रायः जस्तो सामानहरू चाहिँ नि हामीले इलिगल बजार च्यानलबाट या इलिगल चाहिँ नि स्मग्लिङबाट आइरहेको अवस्था छ र त्यो चिज बन्द हुनासाथै र हामीले उत्पादन, राष्ट्रिय चाहिँ उत्पादनका सामानहरू या हाम्रा उद्योग र व्यवसाय गर्ने उत्पादनका कुराहरू चाहिँ नि आउनलाई र फुल फेजमा जानको लागि पनि समय लाग्छ।
हजुर
यो चाहिँ ट्रान्जिसनल फेज जस्तो लाग्छ। सरकारले जुन सुधारमुखी गरेर या नियमन गर्न सुरु गरेको छ त्यसले चाहिँ नि अहिले बजारलाई र लगानीलाई र उत्पादनलाई र अन्य चिजमा पनि असर गरेको जस्तो देखिन्छ र त्यो असरले गर्दाखेरि हामीले शिथिलता यदि
हजुर तर अर्थतन्त्र ठप्पै जस्तो छ नि त, सटरहरू सबै कुराहरू हेर्नु त तङ्ग्रिने लाइनमा त देखिन्न, तङ्ग्रेला त त्यो कुरा कसरी उभिने के मुलुकको अर्थतन्त्र?
त्यही त भने त मैले, त्यही त भने त त्यही र अहिले अनि त्यस होइन त्यसमध्ये त्यसमा चाहिँ नि अब थपिएको कुरा मध्यपूर्वमा जुन इनर्जी क्राइसिस भयो त्यो इनर्जी युद्धले गर्दाखेरि भएको इनर्जी क्राइसिसले गर्दा र साथमा त्यो हामी रिमिटेन्स बेस भएको रिमिटेन्स बढी आइरहेको अवस्था छ।
हो हजुर
तर त्यो हुँदाहुँदै पनि यो चाहिँ नि अहिले युद्धले गर्दा र अब त्यसको चाहिँ जुन कन्फ्युजन छ, त्यो कन्फ्युजनले गर्दाखेरि चाहिँ नि हाम्रो इनर्जी क्राइसिसले गर्दा हाम्रो बजार भाउ बढेको अवस्था छ।
हो, लगानी छैन।
सरकारले त्यसलाई चाहिँ सम्बोधन गर्न सकेको अवस्था छैन, केही मात्रामा नियमन गर्न खोजेको छ, त्यो चाहिँ प्रभावकारी भएको अवस्था छैन।
हो,
र साथमा चाहिँ हामीले विप्रेषणबाट अहिले जुन अर्थतन्त्र सन्तुलित इन्डिकेटरको हिसाबमा सन्तुलित र राम्रो देखिएको छ, त्यसलाई सदुपयोग गरेर उत्पादन र उत्पादनमुखी चाहिँ बनाउन सकेको अवस्था छैन।
हजुर
र सरकारको सवालमा चाहिँ के छ भन्दाखेरि जुन चाहिँ 6 महिनाको चुनावी सरकारले जुन विकासका कार्यक्रमहरूलाई चाहिँ नियन्त्रण न्यूनीकरण गर्यो र त्यसलाई चाहिँ रोक्यो, त्यो रोक्दाखेरि फ्लो रोकेको अवस्था छ र सरकारको यदि त्यो लगानी अहिले खोलेको अवस्था भए पनि अब असार आउँदैछ, नयाँ बजेट आउने क्रममा 18 जेठ 15 आउने भएकोले गर्दाखेरि हाम्रो चाहिँ के भयो, त्यो चाहिँ नि अब कार्यान्वयन नहुने अवस्था छ।
हजुर
त्यसले गर्दाखेरि सरकारले यदि यस्तो शिथिल अवस्थामा सरकारले अगाडि आएर जुन लगानी गर्नुपर्ने हो त्यो लगानीको पनि वातावरण छैन।
हजुर हजुर
त्यसले गर्दाखेरि अहिले हामी चाहिँ नि थोरै शिथिल को अवस्थामा हिजो के थियो त्यही अवस्थामा छौँ जस्तो देखिन्छ अहिले पनि।
भनेपछि अब कसरी उठाउने र उठ्ने भन्ने सवाल छ होइन अर्थतन्त्रमा चाहिँ। त्यसमा चाहिँ नीति तथा कार्यक्रमले केही जुरुक्क उठाउँछ नि होइन,
नीति तथा कार्यक्रम चाहिँ नीति तथा कार्यक्रम चाहिँ भोलि गएर बजेटको एउटा चाहिँ प्रतिबिम्ब हो, चाहिँ यसको चाहिँ बजेट कस्तो आउँदैछ भन्ने कुरा हो।
त्यो डिजाइन त्यो देखिन्छ। ओ ओ सङ्केत हो।
हजुर, त्यसो भएकोले अब हामीले वेट गर्नुपर्ने, यसले हेर्दाखेरि हामीले चाहिँ नि सही दिशामा देशलाई र देशको अर्थतन्त्रलाई चाहिँ लिएर जान खोजेको हो कि भन्ने भान चाहिँ हुन्छ।
हजुर
भन्न खोजेको सुशासन, त्यसमा चाहिँ कसैको प्रश्न नउठ्ला। त्यसपछि दोस्रो कुरा आर्थिक रूपान्तरणका कुरा, आर्थिक वृद्धिका जसमा त्यसमा 7% राखेको छ, त्यो पनि चाहिँ नि सबै मान्छेले सहमतै हुन्छ।
हजुर हो हजुर
तेस्रो कुरा हामीले डिजिटलाइजेसनका कुराहरू, सेवालाई द्रुत गर्ने, त्यो सबैले चाहेको विषय छ।
हजुर हजुर
चौथो कुरा हामीले चाहिँ राजनीतिक स्थिरता दिने कुरा यसमा राखेको छ, त्यो कुरा पनि त सबैको चाहिँ एकदमै एकदमै।
5 वर्षको लागि स्थिर छ सरकार होइन।
त्यसो भएकोले अब हामीले हेर्न बाँकी भनेको यसलाई चाहिँ जुन नीति तथा कार्यक्रम आयो, सरकारले यसलाई चाहिँ बजेटमा आफ्नो स्रोत र साधन विनियोजन कसरी गर्छ, त्यसको चाहिँ कार्यान्वयन कसरी गर्छ र त्यसपछि मात्रै यसको रिजल्ट के आउँछ, अनि मात्रै हामीले यो कुराहरूलाई चाहिँ हामीले अनुभूति गर्न सक्छौँ र त्यसमा अर्थतन्त्रमा के चाहिँ परिवर्तन आयो भन्ने कुरा चाहिँ फिल गर्न सक्छौँ।
हो हजुर हो
तर अहिले चाहिँ हेर्दा नीति तथा कार्यक्रममा राजस्वका विषयलाई कुरा गर्दाखेरि राजस्वमा चाहिँ सुधार गर्ने र ग्रिन ट्याक्स लगाउने, दोहोरो कर हटाउने भनेको अवस्था छ।
हो
यसले चाहिँ उत्पादनलाई, उत्पादन गर्ने उद्योग व्यवसायलाई पनि फाइदा गर्छ, कस्ट अफ प्रोडक्सन चाहिँ घटाउँछ कि भन्ने आशा गर्न सकिन्छ।
हजुर
दोस्रो कुरा उत्पादन चाहिँ उपभोगलाई पनि मूल्य कम भएर सहजीकरण हुन्छ कि भन्ने आशा गर्ने ठाउँ छ। तर अब अहिले नीति मात्रै आएको छ र यो नम्बरमा कसरी आउँछ यो चाहिँ महत्त्वपूर्ण प्रश्न हामीसँग छ।
त्यसमा पनि बजेट चाहिँ कस्तो आउला त, त्यो पनि एउटा जिज्ञासा कुरा छ।
त्यही यो नीति तथा कार्यक्रमले त स्वाभाविक रूपमा
कुन आकारमा आउला फेरि होइन,
होइन, आकार त 18 खरबको हाराहारीमा आउँछ।
त्योभन्दा माथि बढ्ने घट्ने छैन।
राष्ट्रिय योजना आयोगले जुन सिलिङ दिएको छ त्यो सिलिङ चाहिँ सायद चाहिँ नयाँ अर्थमन्त्रीले त्यसलाई चाहिँ क्रस गर्ने सम्भावना म कम देख्छु, त्यो चाहिँ सम्भावना छैन त्यो।
हजुर हजुर भनेपछि त्यही 18को हाराहारीमा खरबको हाराहारीमा।
अब यसो नि जतिवटा ल्याए पनि हाम्रो बजेटहरू पूर्ण रूपमा कार्यान्वयन भइरहेको अवस्था छैन। यो नयाँ अर्थमन्त्री, जानेको अर्थमन्त्रीले बजेट जे ल्याएछ, ये भनेको छ, ये नै कार्यान्वयन भएर त्यसको रिजल्ट आयो भने मात्रै सार्थक अवस्थामा हुन्छ।
हो
18 खरब होस्, 17 खरब होस्, अब प्रायः जसो हाम्रो बजेटहरू चाहिँ नि स्रोत र साधनको कमीले गर्दाखेरि हामीले जुन चाहिँ नि महत्त्वाकांक्षी, लोकप्रिय र अन्य कार्यक्रमहरूलाई बजेट विनियोजन गर्छौँ, त्यो चाहिँ नि बीचमा गएर या त राजनीतिक कारणले होस् या चाहिँ नि स्रोत र साधनको अभावले त्यो बीचमै त्यो कार्यान्वयन नहुने समस्याहरू छ।
हजुर
त्यो समस्या नहुने गरी जुन जुन गर्ने हो, जे जे गर्ने हो, त्यो स्पष्ट भएर स्रोत र साधन विनियोजन हुन सक्यो भने हाम्रो बजेट यदि 100% लागू भयो भने अनि मात्रै अर्थतन्त्रको जुन शिथिलता छ र मुहार छ त्यो परिवर्तन भएर अर्थतन्त्रको समस्या चाहिँ समाधान हुन्छ, नत्र चाहिँ समाधान हुँदैन।
हजुर, हो,
हाम्रो रोग कस्तो छ भन्दाखेरि योजना असफल हुन्छ, नीति तथा कार्यक्रम पनि असफल हुन्छ र त्यसपछि गएर बजेट पनि असफल हुन्छ।
हजुर,
अनि हाम्रो आशा चाहिँ के हुन्छ भने अर्थतन्त्र सुधार होस्, जीविकोपार्जन चाहिँ राम्रो होस् र देश चाहिँ समृद्ध होस् र भन्ने हिसाबमा हामी
रोजगार सिर्जना होस्, गरिबी हटोस्, विपन्न हटोस्, होइन, सुखी नेपाली समृद्ध नेपालको चाहना कल्पना गर्छौँ हामी।
आशा गरेका हुन्छौँ। त्यसले गर्दाखेरि यो एकदमै कन्ट्राडिक्टरी र पजलको सिचुएसन छ।
यो कारण के हो त, किन असफल भयो, किन कार्यान्वयन भएनन्?
लिडरसिपमा इन्टिग्रिटीको प्रब्लम्स हो।
नेतृत्वमै हो।
जब चाहिँ अर्थमन्त्री या चाहिँ प्रधानमन्त्री यदि उहाँहरूसँग आफ्नो इन्टिग्रिटी हो भने त्यसलाई चाहिँ आफूले जे बजेट ल्याएछ त्यो कार्यान्वयन गरेर 100% रिजल्ट चाहिँ आउने हुन्छ। त्यो पाटो चाहिँ हाम्रोमा छैन। हामी बजेटलाई एउटा हाउगुजीको रूपमा र एउटा चाहिँ परम्परागत रिचुअल्सको रूपमा चाहिँ मेन्टेन गरे हुन्छ। यो परम्परा हो, अर्थ मन्त्रालयले ल्याउँछ बजेट, अर्थ मन्त्रालयमा चाहिँ जे परम्परागत चाहिँ स्टेक होल्डर छ त्यो बस्छ, बनाउँछ र प्रस्तुत गर्छ र त्यो प्रस्तुत गरिसकेपछि कानुन बन्छ र कानुन बनेर लागू भइसकेपछि त्यसको कानुन कार्यान्वयन पुरा हुन्छ कि हुँदैन या त्यसले चाहिँ देशलाई कति फाइदा गर्यो बेफाइदा गर्यो त्यो महत्त्व राखेको देखिँदैन।
हजुर, हजुर, हजुर,
सामान्यतया हाम्रो चाहिँ नि त्यो व्यक्तिसँग जोडिएको हुन्छ, देशसँग जोडेको हुँदैन।
हजुर, हजुर,
त्यसले गर्दाखेरि जो मान्छे अर्थमन्त्री हुन्छ या प्रधानमन्त्री हुन्छ या सरकार हुन्छ त्यसमा नेसनल इन्टिग्रिटी चाहिँ नि सबैभन्दा ठुलो जरुरी छ र त्यस साथसाथमा इमान्दार र चाहिँ नि फरवर्ड लुकिङ चाहिँ नि कार्यान्वयन गर्नलाई प्रतिबद्ध भएको हुनु जरुरी छ।
चुनौती के देख्नुहुन्छ त? हामीले अवसर सम्भावना सरकारले ल्याएका कुराको प्रशंसा त गर्यौँ, चुनौती के छ सरकारलाई?
चुनौती छ नि त, मैले अघि भने नि त, यसलाई चाहिँ बजेटमा स्रोत र साधनको सीमिततामा एउटा परनिर्भर भइरहेको राष्ट्रले अब जति पनि बजेटमा हामीले हेर्ने हो भने हाम्रो करिब करिब चाहिँ 50% को हाराहारीमा या 45% देखि 50% को हाराहारीमा हामीसँग स्रोत र साधन पुग्दैन।
अह आहा
हाम्रो आन्तरिक स्रोत र साधनले एउटा चाहिँ चालु खर्चलाई मात्रै धानेको हुन्छ।
आहा
यदि हामीले चालु खर्चलाई हेर्ने हो भने पनि गत वर्षकोमा चाहिँ 60% मात्रै त्यसले धानेको अवस्था थियो बजेटको हिसाबमा।
आहा हजुर,
अझ व्यवहारिक रूपमा त्यो अझै खाल्दो ग्याप छ। त्यो 5% पनि हामीलाई मेन्टेन गर्न, चालु खर्च मेन्टेन गर्नको लागि हामीले कर्जा लिनुपर्छ र हामीले जनतासँग र या चाहिँ विभिन्न अन्तर्राष्ट्रिय त्यही लिइरहेको छ त, अन्तर्राष्ट्रिय संस्थाहरूसँग लिएको अवस्था छ र त्यस्तो मूल्य चाहिँ ब्याज तिरेर तपाईँले चाहिँ चालु खर्चलाई धान्दाखेरि विकासको लागि पूर्ण रूपमा ऋण र अनुदानमा निर्भर हुनुपर्ने जरुरी छ।
हो, ब्याङ्कहरूसँग त ब्याङ्कको पैसा लिन सक्दैनौ? आहा,
र त्यो अबको अर्थमन्त्रीले कति ल्याउन सक्छ या कति हाम्रो चाहिँ चालु खर्चलाई जुन एकदमै ठुलो आकारमा भएको छ त्यसलाई नियन्त्रण कसरी राख्छ र त्यसमा चाहिँ आफ्नो आन्तरिक स्रोत र साधनले कति मात्रामा धानेर विकास बजेटमा छुट्याउँछ, त्यो चाहिँ एउटा चुनौती छ।
हजुर, आहा, हजुर, आहा,
दोस्रो चुनौती कहाँ छ भन्दाखेरि अहिले सामान्यतया हाम्रो मानसिकता कस्तो भइसक्यो भने हामीले 50% बजेट चाहिँ विकासमा राख्यौँ या 45% राख्यौँ भने पनि कार्यान्वयन हुँदैन भन्ने मान्यता।
आहा, हजुर,
तपाईँ विकास बजेटमा 25% राख्नु भएको छ या 26-30% राख्नु भएको छ भने त्यो विकास त्यसले कतिको विकास गर्छ तपाईँ सोच्नुहोस् न।
हो हो,
अनि अर्को कुरा, अहिले वित्तीय व्यवस्थापनको हिसाबमा हाम्रो 25%, 25 देखि 30% को हाराहारीको रेन्जमा चाहिँ बस्छ।
हजुर,
अब त्यसले गर्दाखेरि विकास बजेटको साइजै कम छ, त्यो पनि ऋणमा आधारित हुन्छ र त्यो अवस्थामा अर्थमन्त्रीलाई स्रोत र साधन चाहिँ इन्स्योर गर्न विकासका कार्यक्रमहरूलाई एकदमै चाहिँ प्रतिबद्ध छ, यो चाहिँ ग्यारेन्टेड छ भन्ने भन्नको लागि नै ठुलो चुनौती हो।
आहा,
र उहाँले अब कति डोनर एजेन्सीसँग या विकास वर्ल्ड ब्याङ्कसँग या एडिबीसँग या अन्य संस्थाहरूसँग कसरी चाहिँ नि स्रोत र साधन चाहिँ नि मोबिलाइज परिचालन गर्नुहुन्छ र साथमा आन्तरिक स्रोत र साधनलाई कसरी परिचालन गर्नुहुन्छ भन्ने कुरा एकदमै क्रिटिकल क्वेसन चाहिँ नि हाम्रो उहाँको अगाडि चाहिँ छ।
हो, हो,
र त्यसमा अब स्मार्टनेस चाहिँ नि कतिको हुन्छ त्यसमा भर पर्छ।
हो। यसो उहाँहरूले चाहिँ अब स्मार्ट सरकार भनिरहनु भएको छ होइन, जो चाहिँ युवाहरूको सरकार हो, बौद्धिक सरकार, विवेक भएको सरकार, थिति बसाल्ने सरकार भन्नुभएको छ होइन, त्यो लयमा जान्छ नि त सरकार?
अब गइरहेको देखिन्छ अहिले त युवाहरूले जुन चिज गरेका छ त्यसमा परिवर्तन गर्ने हिसाबमा गएको देखिन्छ।
हजुर।
कतिले स्वीकार गरेका छ, कतिले अस्वीकार गरेका छ, त्यो त देखिन्छ। स्मार्टनेस भनेको किन त्यो कुराहरू आयो भन्दाखेरि कुनै पनि स्मार्ट भनेको चाहिँ नि हाम्रो नीतिहरू भए, कार्यक्रम भए, बजेट भए, पहिलो कुरा त प्रभावकारी कार्यान्वयनको कुरा भइहाल्यो।
स्टारडम होइन, स्मार्टनेस हो त्यसो भए। हजुर। हो हो
दोस्रो कुरा तपाईँले चाहिँ नि त्यसको सक्षमता कति छ र त्यसको चाहिँ नि त्यसले कति इम्प्याक्ट पारेको छ र त्यसपछि गएर त्यसको दिगोपन के छ भन्ने कुरालाई एकदमै प्रभाव सुधार गर्ने हिसाबले हेर्ने सरकारलाई भनिन्छ।
हो। आहा।
अनि त्यो अहिले तपाईँले परिणाममुखी कामहरूलाई हेर्नुभयो भने या क्रियाकलापलाई चाहिँ परिणाममुखी देख्नुभएको छ भने
शैली ठिक छ त्यसो भए सरकारको गतिमति।
गति ठिक छ, गति त एकदमै चाहिँ अनएक्सपेक्टली हाई छ, तर अब चुनौतीहरू धेरै छ, लिकेजेसहरू धेरै छ, अस्तव्यस्त अवस्था छ।
हो हो
त्यसलाई सम्हाल्नको लागि चाहिँ सरकारले समन्वयात्मक हिसाबले कसरी यसलाई लिएर जान्छ त्यो पनि चुनौतीको विषय छ। अब मान्छेका चाहिँ जस्तै हामीले नियम कानुन र संविधानहरू छ, त्यो विषय त्यसमा चाहिँ प्रोटोकलका कुराहरू छन्, सरकारले त्यसलाई कसरी लिन्छ, कसरी व्यवहार गर्छ र त्यो चिज पनि सब जनताको चाहना के हुन्छ भन्दाखेरि प्रधानमन्त्री भएका या चाहिँ सरकारमा बसेका, सांसदमा बसेकाहरूले प्रोटोकल मेन्टेन गरोस्, आफ्नो इज्जत चाहिँ यिनीहरूले धानोस् भन्ने हिसाबमा सोचेको हुन्छ।
हो। आहा। आ आ
त्यसमा चाहिँ कतिको चाहिँ उहाँहरू चाहिँ आफूलाई मेन्टेन गर्नु भएको छ, त्यसमा चाहिँ पनि सरकारको स्पिरिट र भावना र सरकारको कार्यान्वयन चाहिँ निर्भर गर्छ।
हजुर।
जबसम्म कार्यान्वयन हुँदैन जनता चाहिँ विश्वास गर्न सक्ने, विश्वास गर्ने अवस्थामा छैन।
हो। आलोचना त सुरु भइसक्यो, आक्रोशहरू, किनकि सुकुम्बासी बस्तीदेखि लिएर महँगीको चपेटामा छ नि त अहिले जनताहरू।
त्यसो भयो अनि त्यसो भएकोले जनताले जुन मत चाहिँ परिवर्तनको लागि दिएको छ त्यो मत चाहिँ परिवर्तन होस् भन्ने हिसाबमा आशा गरेको छ र उहाँहरूको जीवन सुखमय होस् भन्ने आशालाई चाहिँ यो सरकारले कसरी रूपान्तरण गर्छ, एकदमै होइन गर्नु आवश्यकता छ, त्यो नै चुनौती हो।
ब्रेक थ्रुको बाटोमा त छैन सरकारले।
किन भन्दाखेरि सरकारप्रति या सरकारसँग ठुलो मात्रामा जनताको आशा अपेक्षा रहेको अवस्था छ र यो नीति कार्यक्रमलाई र हेर्दाखेरि यसले चाहिँ नि सबैलाई समेटेर सम्बोधन गर्ला जस्तो देखिन्छ।
छ छ।
तर अब हामीले हेर्नुपर्ने कुरा चाहिँ नि यसलाई बजेटमा कसरी रूपान्तरण र समन्वय हुन्छ र त्यसलाई चाहिँ सम्बोधन गर्छ भन्ने कुराहरू।
अब हिजो नसकेका ती सरकारहरूले, गठबन्धनका सरकार, ठुला पार्टी, स्थापित सरकारहरूले नसकेको अब यो नयाँ सरकारले कसरी सक्ने भन्ने हो कि सञ्जीवनी बुटी ल्याउनु पर्यो होइन?
अब जनताले पनि एउटै होइन, एउटै जनताले पनि एउटै सरकार, भर्खर आएको सरकारसँग धेरै अपेक्षा गर्नु पनि राम्रो होइन। लामो समयसम्म हामीसँग सरकारहरू थिए, प्रत्येक सरकारको आफ्नो चाहिँ सीमाहरू छ, हामीसँग चाहिँ स्रोत र साधनका सीमाहरू धेरै छ, हामीसँग चाहिँ चुहावटका समस्याहरू धेरै छ र हामीसँग चाहिँ सुशासनका कुराहरू छ।
हो हो हो। हजुर।
यी सबै चिजलाई चिर्दै सरकारले आफ्नो कार्य गर्नुपर्ने र जनतालाई चाहिँ परिणाम दिनुपर्ने कुरा साह्रै सजिलो काम चाहिँ छैन। त्यसले गर्दाखेरि
जनताको मन जित्न गाह्रो छ, मतले त जित्नुभयो उहाँले, भारी मतले जित्नुभयो होइन, अचानकले अनपेक्षित मत पाउनुभयो होइन, त्यो मतलाई चाहिँ अब कसरी बोक्ने भन्ने कुरा हो क्या होइन?
हजुर हजुर बोकिराख्नु भएको छ, उहाँहरूको जिम्मेवारी हो यो त। अब चाहिँ नि
बोक्न सक्छ नि होइन यो सरकारले, त्यो तागत छ।
अब अहिलेसम्म त देखिरह त्यही छ। अब यसमा
अलि धरप धरप टाइपको त्यस्तो छैन नि होइन?
अहिले नै मूल्याङ्कन गर्ने बेला भएकै छैन। जसलाई 100 दिनै एउटा सरकारलाई आफ्नो सरकार भयो भने 100 दिन दिनुपर्छ भने कराउने, अर्काको सरकार आयो भने त्यो चाहिँ नि भन्न पनि मिल्दैन।
हजुर
भन्न खोजेको हो, हामीले 100 दिनको समय चाहिँ नि सरकारलाई दिनुपर्छ र उसलाई चाहिँ त्यो अनुसारको मूल्याङ्कन गर्नुपर्छ।
हजुर।
अहिले जुन चाहिँ मूल्याङ्कन गरिरहेछ एकदमै चाहिँ नि एकदम चाँडो मूल्याङ्कन गरे जस्तो देखिन्छ। त्यो भयो भने हामीले मत दिइसकेका छौँ, भनेका छौँ हामीले काम गर भनेर, त्यो काम चाहिँ हो, काम गरिसकेपछि मात्रै त्यो काम चाहिँ ठिक छ या ठिक छैन, सरकारको चाहिँ गलत मनसाय थियो या सही मनसाय थियो, त्यो चिजको विश्लेषण गर्दाखेरि सान्दर्भिक हुन्छ, नत्र त्यसले चाहिँ नि सान्दर्भिक हुँदैन।
हो हो, कामको लागि मात्रै आऊ होइन। हो
किन भन्दाखेरि त्यो चाहिँ नि मात्र मिडिया ट्रायल मात्रै हुन्छ, त्यसले झन् चाहिँ सरकारलाई डिभिएट गरिदिन्छ।
हो हो हो,
त्यो पाटो चाहिँ नि हामीले त्यो भन्न खोजेको चाहिँ नि सरकारलाई एक सहयोग गर्ने हिसाबमा जरुरी छ।
हामीले डिस्टर्ब गर्ने होइन, सहयोग गर्ने हिसाबले जानु पर्यो।
किन भन्दाखेरि धेरैवटा चुनौतीहरू सरकारको छ।
होइन, विगतका सरकार पनि बन्ने बित्तिकै हामी कराउन थाल्यौँ, चिच्याउन थाल्यौँ, यो भएन त्यो भएन भन्ने थाल्यौँ होइन।
हजुर हजुर,
हाम्रो स्वभाव पनि त्यो छ नि, संस्कार पनि।
अब अधिकार दिइसकेका छौँ, तर अब फेरि चिन्ता भएकोले त्यो आएको।
हो हो, खबरदारी त गर्नै पर्छ जनताले पनि होइन। सुकुम्बासीको सवालमा ठिक छ,
यसो छ क्या, अब सरकारले हामीले ठिक छ या ठिक छैन भन्दा भन्दै पनि दुईवटा भर्डिक्ट होइन, दुईवटा अवस्था चाहिँ सिर्जना भएको छ।
किन यसमा त मुठभेडमै जाला जस्तो देखिन्छ के।
एउटा अवस्था सरकारले आफूले नीतिगत रूपमा जुन चाहिँ निर्णय गरेर सरकार अघि बढेको अवस्था छ र त्यसले गर्दाखेरि सरकार भनेको हाम्रो प्रतिनिधि हो, उसले निर्णय गरिसकेका छ र उसले अगाडि बढाएको छ र उसले दुईवटा कुरा भनेको छ, म व्यवस्थापन गर्छु भनेको छ, हुकुमवासीलाई हटाउँछु र सुकुम्बासीलाई व्यवस्थापन गर्छु भनेको अवस्था हामी पाउन सक्छौँ।
हजुर,
र जब चाहिँ म सुकुम्बासीलाई हेर्छु मलाई डर लाग्ने गर्छ, कति मान्छे चाहिँ नि लाखौँ करोडौँ रुपियाँको लगानी गरेर नियम कानुन मिचेर चाहिँ नि सार्वजनिक जग्गामा जुन भयरहित भएर त्यो गरेको छ, त्यसलाई त्यो चिजले त रुल अफ लका कुरा या प्रजातन्त्रका कुरा या संविधानका कुरालाई त हावा खुवाइदिएको अवस्था म देख्छु। किन भन्दाखेरि कुनै पनि देशमा सुशासन छ या चाहिँ रुल बेस्ड सिस्टम छ या संविधान छ भने सरकारका यस्ता कुराहरू या जनताले गर्ने जुन चाहिँ यस्तो मनोवृत्तिलाई चाहिँ रोक्ने काम चाहिँ नगरपालिकाहरूले गर्नुपर्ने त्यो गरेको देखिँदैन। र दोस्रो कुरा तपाईँले पशुपतिनाथमा हेर्नुहोस्, जनि विभिन्न प्रकारको समस्याहरू छ, त्यो समस्यालाई चाहिँ अस्ति एकपल्ट समाधान गर्न नगरपालिका लागेको हो कि सरकार लागेको हो, त्यो लागेको देखिन्छ। भन्न खोजेको हाम्रो चाहिँ स्थानीय निकायहरूले आफ्नो टेरिटोरी क्लियर गरेर जुन बिजनेसहरूलाई अगाडि आफ्नो कुन ठाउँमा घर बनाएको छ नियमन गर्न सक्दैन, नक्सा पास छ कि छैन नियमन गर्न सक्दैन, र चाहिँ कुन ठाउँमा इलिगल बसेको छ र इलिगल गरेको छ त्यो पनि नियमन गर्न सक्दैन।
हजुर, हो,
अब हामीले त्यो नियमन गराउनु पर्छ कि पर्दैन त्यो महत्त्वपूर्ण बहस हुनु जरुरी छ। एउटा पाटो यसले बहस छेडेको अवस्था छ।
हजुर,
दोस्रो कुरा सर्वोच्चले के भनिदिएको अवस्था छ भन्दाखेरि यसलाई व्यवस्थित गर, रियल जो सुकुम्बासी छ व्यवस्थापन।
विस्थापन होइन, व्यवस्थापन कुरा उठिरहेछ।
तर अब मुख्य कुरा त्यो चाहिँ गर्नको लागि पनि सरकारले चाहिँ आफ्नो क्रियाकलाप अगाडि बढाउनु पर्ने हुन्छ। तर सरकारले आफ्नो क्रियाकलाप सबै ठाउँमा टुङ्ग्याएको अवस्था जस्तो लाग्छ। अब व्यवस्थापनको मात्रै काम गरेको अवस्था छ।
हजुर
सरकारले जो सुकुम्बासी छ तिनीहरूलाई सरकारका जुन चाहिँ भवनहरू छन् या ठाउँहरू छन् त्यहाँ व्यवस्थापन गर्नको लागि प्रयासरत गरेको छ र सरकारले पनि प्रतिबद्धताका साथ चाहिँ त्यसलाई सम्बोधन गर्न प्रयास गरेको देखिन्छ।
हजुर,
यो पाटो एउटा छ। तर मुख्य कुरा कहाँ छ भन्दाखेरि कुनै पनि मान्छेसँग भएको पैसा त्यहाँ लगानी गएर खेर जानु हो नि त। अहिले चाहिँ नि हेर्नु न, कति म त यसो लागे करिब करिब चाहिँ नि हामीसँग 500-700 वटा भन्दा बढी घरहरूको चाहिँ नि काठमाडौँ भ्यालीमा त युएन पार्कमा मात्रै छ भने त हामी त प्रायः जसो सरकारी जग्गामा घरै घर रहेछ।
हो,
अब त्यसले चाहिँ नि हाम्रो ठुलो नोक्सानी चाहिँ नि ल्याइदिएको छ।
त सरकारले जग्गा भन्दा पनि जीवन पनि ठुलो हो नि त होइन। हामीले जेनजी मुभमेन्टमा चाहिँ जीवन ठुलो भन्यौँ, सरकारी सम्पत्तिहरू सानो भन्यौँ त, जस्तो सर्वोच्च सिंहदरबार केही होइन भन्यौँ होइन। अहिले आएर चाहिँ ती सुकुम्बासीको चाहिँ होइन जमिन ठुलो भने जीवन ठुलो होइन भन्यौँ नि त होइन। त्यसो चाहिँ हुनु भएन कि जीवनलाई पनि रक्षा गर्दै जमिनलाई पनि सुरक्षित गर्दै जनतालाई त अगाडि बढाउनु पर्यो नि त।
त्यो पाटो पनि होइन।
सरकार छ भन्ने खालको अनुभूति त दिनु पर्यो नि।
अब यसो छ नि, अब क्विक जो अब बसाइ छ सुकुम्बासीको, जुन तरिकाको हामीले स्लम एरिया डेभलप गर्यौँ, त्यो स्लम एरियामा पहिलो कुरा त हामीले क्लिन गर्न सकेको अवस्था थिएन।
हजुर हजुर हजुर
कब्जा गर्ने र सुकुम्बासी, हुकुमबासी या सुकुम्बासी दुईवटा चिजमा चिरामा मान्छेहरू थिए।
हजुर
अब त्यो चिजमा भइसकेपछि आइडेन्टिफिकेसन जो जो अहिले कमेन्ट गरेर बसेको छ त्यसको मेथड चाहिँ नि उहाँहरू सरकारमा हुनुहुन्थ्यो नि, अनि उहाँहरूले त राम्रो तरिकाले व्यवस्थापन गरे हुन्थ्यो नि त, त्यो त गरेको देखिँदैन।
हजुर
अनि कसैले व्यवस्थापन गर्छु भन्यो भने त्यसलाई चाहिँ नि एकदमै ठुलो आलोचना गरेर पनि बस्नु जरुरी देख्दिनँ म। सरकारले सरकारप्रति ट्रस्ट नगरे कसले गर्ने? अनि दोस्रो कुरा त्यो पाटो एउटा पाटो भइहाल्यो। दोस्रो पाटो म देखिरहेको छु, किन भन्दाखेरि कानुन मिच्ने र कानुनलाई चाहिँ नि आफ्नो हिसाबमा त्यो एउटा हुकुमबासीको कुरा गर्ने हो भने त कानुन त खेलाएको हो नि त, खल्तीमा राखेर हिँड्या होइन भने।
हजुर हजुर, त्यो विकृतिलाई चाहिँ हटाउन पर्यो।
अनि त्यो चिजलाई त अनि त्यो विकृति चाहिँ नि हट्नको लागि कसैले रोकेको थियो र पहिलाका सरकारहरूलाई कसैले गरेको देखिँदैन।
हजुर,
अनि अहिले गर्यो तपाईँको कराएर बसिराख्नु पनि जरुरी छैन। सरकारलाई काम गर्न थोरै दिएको भए राम्रो हुन्थ्यो। अहिले त अब यसरी गर्दाखेरि अहिले यसो छ, गर्दाखेरि समस्या कहाँ हुन्छ भन्दाखेरि सुकुम्बासी उठाएको अवस्था छ, उनीहरू जहाँ लगेको छ त्यहाँ चाहिँ कराएर बसेको छ, यहाँ चाहिँ माइती घर आएको अवस्था छ।
अब समय दिउँ सरकारलाई।
व्यवस्थापन कसरी हुन्छ त भन्न खोजे सरकारलाई त्यो व्यवस्थापन गर्ने चाहिँ समय पनि
हो, सहयोग गरिदिनु पर्यो, समय दिनु पर्यो।
समय दिनु पर्यो। अब प्रत्येक पल्ट तपाईँले चाहिँ नि त्यो म पनि हो म पनि हो भनेर विरोध गर्दै बसेर त त्यसको समाधान हुँदैन नि त। अब गर्ने किन भन्दाखेरि त्यो विरोध अब त्यसले गर्दाखेरि हामीले चाहिँ ऱ्यासनल तरिकाले वाइजली सरकारले आफ्नो बिजनेसमा लिइसकेको छ, त्यो बिजनेसलाई चाहिँ पोलिटिकलाइज गर्नुभन्दा पनि म्यानेजरल स्किल या चाहिँ म्यानेजमेन्ट गर्ने हिसाबमा सहजीकरण गर्ने काममा चाहिँ सबै लाग्यो।
हजुर हजुर हजुर
किन भन्दाखेरि सरकारको मात्रै होइन, सबैको चाहिँ त्यसलाई चाहिँ सहजीकरण गर्नुपर्ने जरुरी छ। त्यसपछि मात्रै सुकुम्बासी चाहिँ कमन प्रब्लम हो, त्यसपछि मात्रै समाधान हुन्छ। यो त 30औं वर्ष 50औं वर्षदेखि चाहिँ भएका कुराहरू छन्, त्यसलाई समाधान गर्न त सजिलो काम छैन नि त।
हजुर हजुर
अनि त्यसलाई चाहिँ समाधान गर्नको लागि सबै एजेन्सीहरू लागेपछि मात्रै समाधान हुन्छ।
हजुर
अहिले त कस्तो छ भन्दाखेरि सरकार चाहिँ प्रयास गर्ने, अरू चारतिर गएर तपाईँको तानातान गरेर त समाधान हुँदैन। त्यसले गर्दाखेरि हामीले एकदमै संयमका साथ संवेदनशील भएर यो चाहिँ सुकुम्बासीको समस्यालाई चाहिँ अनुग्रहित गरेर कसरी समाधान गर्ने भनेर सबैले सहयोग गरेर यसलाई टुङ्ग्याउनु पर्ने जरुरी छ।
हजुर हजुर
किन भन्दाखेरि भोलिका दिनमा पनि नेपाली जनताले आफ्नो चाहिँ जमिन, आफ्नो जमिन या चाहिँ अन्य स्रोत र साधन नहुँदाखेरि पनि उसले पाउनुपर्ने जीवनयापन गर्नुपर्ने अधिकार चाहिँ बाट वञ्चित नहोस् भन्ने हिसाबमा हामीले जुन संविधानको मर्म छ त्यसलाई हेरेर सबैले त्यो सबै स्टेक होल्डरले चाहिँ यसलाई चाहिँ योगदान पुर्याउन सक्यो भने मात्रै यो समाधान हुन्छ।
हजुर
यदि त्यस्तो भएन भने यसमा चाहिँ फेरि त्यो सुकुम्बासीको समस्या राजनीतिक एजेन्डा मात्रै हुन्छ, उहाँहरूको सडकमा सडकै हुन्छ, उहाँहरूको समस्या समाधान हुने अवस्था हुँदैन। त्यसले गर्दा त्यसले गर्दा
त्योतिर जानु पर्यो। एबीसी वाचको लागि जुन समय दिनुभयो त्यसको लागि धन्यवाद छ यहाँलाई।
हजुर, धन्यवाद।
कार्यक्रम एबीसी वाचमा हामीले बोलाएका थियौँ अर्थविद हुनुहुन्थ्यो डाक्टर रघुवीर विष्टज्यू। उहाँसँग विशेष गरी सरकारले सार्वजनिक गरेको नीति तथा कार्यक्रम र आउने बजेट र मुलुकको अर्थतन्त्र लगानीका सवालमा रहेर बहस गरेका थियौँ। कार्यक्रमबाट म पनि बिदा हुन्छु। एबीसी टेलिभिजन एचडी हेर्दै रहनुहोला। नमस्ते।
Sponsored by.
NIC Asia.
Bank पनि, साथी पनि, राम्रो पनि, हाम्रो पनि।